के को हुन्छ र यो खास?
यहाँको मन्दिर छ नि, धमिरा होला,
यो भित्र के हुन्छ?
धमिरा आउँछ नि किरा।
हो, घोडै चढे जस्तो हुँदो रहेछ त फिल त। अनि गाडीमा ए नानी दिदी यस्तो त ढुक्क हो कि।
हट, म त फाल्छु भाइ।
ल फालिदिनु। ऊ
कतै बसेछ बकुला त रुखै रुखभरि, साग पनि होइन।
वाइल्ड फोटोग्राफीहरूलाई चाहिँ यहाँ आयो भने चाहिँ मजा आउँदो रहेछ, चराको मात्र फोटो खिच्नलाई त। यस्तो यी राम्रो नानीले त जाने रहेछ। कोसँग डान्स गर्नुभएको थियो यसरी पहिला तपाईँ? ल घुम्नु, फिल्ममा देखेको घुम्यो घुम्यो, अझै घुम्नु न, अझै घुम्नु।
देखेको उल्टो घुमाएको छ दाहिने
हो अब यस्तो जानु, टाढो जानु, अब घुमेर आउनु, घुमेर हातमा घुमेर आउनु सर, अझै अझै घुम्नु न। अनि यहाँ यस्तो हो क्या, यस्तो पल्टिनु न, यस्तो गर्नु, यस्तो गर्नु न, ल गर्नु त।
खोइ घुमाछ ल
हो अब यस्तो गर्ने रिटेक है।
हेर्न
अनि हेर्नुभयो, हेर्नुभयो कि भएन?
हेरेँ त, मैले त जमानामा हेरिसकेको कतिचोटि हेरेँ त।
ल अलि यता आउनु त नानी। अनि आमा छोराको चाहिँ नि अब मोटो भ्लग पनि सुरु भयो। सो मेरो नानी चाहिँ अगाडि हिँड्नेछ। नानीको आजको आउटफिट कस्तो? नानी यता हेर्नु त, यता आज कस्तो देखेको छ नानीलाई? हेलो नानी, नमस्ते रे तपाईँलाई सबैले यहाँ।
आइ मेरो पनि नमस्ते।
नमस्ते है। आज नानीलाई कस्तो देखेको छ एकखेर भनिदिनु है सबैले कमेन्ट गरेर। अनि आज फेरि हामी नयाँ भिडियो लिएर आएको छु। अनि यहाँ अब आमा छोरालाई अब कस्तो देखेछ तपाईँहरूले कमेन्ट गरिदिनु। आज चाहिँ हामी जाँदैछौँ बिशहजारी ताल। कहाँ जाने रे नानी?
किन
बिशहजारी ताल। अब आज पनि हाम्रो यो नयाँ ब्लगमा चाहिँ नि हजुरहरू सबैजनालाई स्वागत गर्दैछौँ। नमस्कार अनि स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो आजको यो भिडियोमा। अनि आज हामी नानी र म भएर बिशहजारी ताल जाँदैछौँ। अनि त्यहाँ गएर हामी हेर्नेछौँ के के हुन्छ र यस भिडियो मार्फत हजुरहरूलाई पनि हामी देखाउनेछौँ त्यहाँ के छ कस्तो छ र आजको हाम्रो यो होल डे कस्तो हुन्छ के हुन्छ अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। र हामी ढिला नगरी यो भिडियोलाई अगाडि बढाउँदैछौँ।
धानै तातो छ कि हो क्या?
ल बस्नु,
रोक रोक
यो मेरो झोलाको क्लिप लगाइदिनु त। ल भयो, ल यहाँ ल अब हामी यिनै भन्नु यहाँबाट जाने रहेछ कि बिशहजारी ताल जगतपुर सिकाउने।
अब हिँड अब।
देखियो नानी त्यहाँबाट क्यामेराले?
देखेछु त्यहाँ बुढाहरूलाई फोटो खिचेको, त्यो उहाँ बसेकोलाई।
ए बुढाहरूलाई देखाइदिएको
त्यो चौपाटीमा गोरुमा बसेको।
हो। ल तपाईँलाई यता यता के के देखाउनु मन लाग्छ देखाउनु है। अनि बोल्नु नि पर्छ। ल हेर्नु साथीहरू भन्नु न, ल अहिले हामी जङ्गल घुम्न आयौँ भन्नु, यता अगाडि यसरी देखाउनु। मेरो मम्मी चाहिँ पहिलाको भन्दा धेरै एक्टिभ हुनुभयो होइन, टक्क क्यामेराहरू यताउता देखाउँछ, पछाडि पनि देखाउनु यसो। नानीले चाहिँ नि अब चाहिँ मलाई क्यामराम्यानको कमी हुँदैन कि, नानी आफैले यस्तो ह्यान्डल गरिदिनु लागिसक्नु भयो यसरी।
ले
होइन मै समात्छु त्यहाँ, यो खासै यहाँ गाडीहरू बाइकहरू छैन, त्यही भएर हो। अब खासमा चाहिँ हामीले ट्राफिक नियम चाहिँ एकदम पालना गर्नुपर्ने हो। मैले चाहिँ अलिकति उल्लङ्घन गरेको छु, किन भन्दाखेरि यहाँ खासै त्यति बाक्लो गाडीहरू आउँदैन, त्यही भएर हो। अनि त्यही माथि मेरो बाइक त्यति स्पिड पनि छैन, त्यही भएर पनि हो। अनि यहाँ नानी अनि आमा छोराको चाहिँ नि अब मोटो भ्लग पनि सुरु भयो। कस्तो राम्रो है, शीतलो भयो,
शीतल भयो,
कति शीतलो छ
हावा पनि आहा शीतल शीतल भयो।
हो। यहाँभित्र बाघहरू पनि आउँछ अरे है। हामी चाहिँ यहाँभित्र जानुपर्छ, 4 बजीसम्मलाई मात्र हो भित्र छिर्ने लास्ट टाइम। हामी चाहिँ अहिले छिर्दैछौँ। मेबी यहाँ टिकट काट्नुपर्छ मैले सुनेको।
यहाँ झरमै
यहाँ अगाडि लडेर राखौँ न बाइक, बहिनीहरू जाऊ।
बस्ने।
हामीले चाहिँ त्यहाँ टिकटहरू काट्यौँ, अनि बाइकको पनि लाग्दो रहेछ, मान्छेको पनि। अनि त्यहाँ पछाडि हामी भित्र इन्ट्री गऱ्यौँ। अनि यहाँको चाहिँ नि
यहाँ त जनावरहरू देखाउँदैन,
जङ्गलहरू चाहिँ यस्तो छ।
यो बाँदर मात्रै देखेँ जम्मा,
बाँदर देखियो नानीले अघि, अरूहरू आउला नि भित्र।
बच्चा थुप्रै छ बाँदरको त।
कस्तो छ, राम्रो छ बाटो नानी? राम्रो देखियो? यसो यता यता पनि देखाउनु, जङ्गलहरू देखाउनु तपाईँलाई हेर्न मन लाग्यो जस्तो। तपाईँलाई मन लाग्छ भनेको होइन जङ्गलहरू घुम्न डुल्न? नानी जङ्गलहरू डुल्न घुम्न मन लाग्छ भनेको कि होइन? डुलेको उता यसो हेलो भन्नु, बोल्नु न तपाईँ पनि यसो।
शीतल।
शीतलो भयो भन्नु।
शीतल भयो।
आमा छोरा चाहिँ नि जङ्गल घुम्दै हिँडिरहेको छ मजासँग।
थाहा छैन है, क्यामेराको चाहिँ ब्याक क्यामेराको ब्याक साइडबाट खिचेछु, हाम्रो फुटेज कस्तो आएको छ अब एडिट गर्दा मिलाउने होला। मम्मीलाई यस्तरी हेर्नु ल, वु गर्नु न, वु गर्नु
जङ्गलमा लाखौँ कराइदियो कला त्यसो त।
हो। ल
सानो बना न।
ल, अहिले चाहिँ हाम्रो यहाँ बाइकहरू चाहिँ पार्किङ गऱ्यौँ। अनि बाइकहरू पार्किङ गरिसकेपछि यताबाट उता चाहिँ बाइक लानु नपाइने रहेछ, त्यही भएर अब यहाँ थोरै। नानी ताल हेर्नु न कस्तो राम्रो छ ताल।
ताल हेर्छु
हँ, यहाँ माछाहरू देखियो नि तालमा है, सानो सानो भित्ते माछा जस्तो, ठुल्ठुलो त होइन, सानो सानो रहेछ। के बोल्नु न नानी, जङ्गलहरू बाँदरहरूले अब के गरोस् त।
अनि बाँदरहरूले बिरुवा काँचो बिरुवा कोपारेको थियो बिचरा।
अब यो चाहिँ ताल आयौँ हामी होइन, यहाँ चाहिँ ताल तपाईँलाई जहाँ पनि अस्ति नै गयो जस्तो लाग्छ, जता पनि।
होइन अस्ति नै आएको होइन हामी।
बिशहजारी ताल यस्तो छ। माथि चाहिँ ट्री हाउस रहेछ।
रुखको जरा
अनि ताल चाहिँ यस्तो के छ, ठक्क गोलो नै कि यहाँ यत्रो पर ऊ, अनि फेरि ग्याप, अनि फेरि पर, फेरि ग्याप, लम्बा छ, राम्रो छ ताल। उतासम्म। नानी कस्तो छ ताल, कस्तो छ हो?
ठिकै छ, राम्रो छ है।
आज तपाईँलाई एकदम राम्रो देखियो अरे सबैले भन्नुभएको। यहाँ के खाएर यस्तो राम्रो भएको अरे कि तपाईँ? हँ, के लाउनुहुन्छ र?
के लायो के लायो
जाऊँ न
तँ जा कि म जान्न, म यहीँ बस्छु।
दुईजना जाने कि उनी, अनि फोटो खिच्न लगाउँछु यहाँ, उनीहरू फोटो खिच्छ।
जानु म खुट्टा दुख्छ।
ल आउनु,
छोटो छोटो म आफै जान्छु।
ल म अगाडि हुन्छ, आउनु है त, चढेर आउनु, चढेरै चढेर आउनु, म छु कि यहाँ।
चढ्दैन चढ्दैन चढ्दैन,
ल उठ्नु त, ल उठ्नु, ल
हट म यता आउँछु।
ल हो त्यहाँबाट ल आउनु, ल कसले भनेको चिप्लिन्छ, ल आउनु
समात त जुत्ता चिप्लिन्छ क्या मेरो। छोड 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 भयो, म त आउँदैन, म चस्मा लाउँदैन।
आउनु आउनु। मेरो नानी झन् यस्तो खतरा छ भनेर मैले झन् सबैलाई भनेँ। ल चस्मा मै लाउँछु, ल ल आउनु, ल आउनु न।
छोटो होइन
हामीलाई ब्यालेन्स गर्न सिकायो कि नानीले, बच्चामा भन्छु नि।
अहिले पिकनिक
अँ ए अँ पारा अँ
ओइ ओइ ओइ
ल आउनु, ल अझै यता आउनु, अझै छेउमा आउनु, लड्दैन कि यसले धान्छ। सो यो चाहिँ हामी यहाँ आइपुग्यौँ।
हल्लेछ है।
अँ मैले हल्लाइदिएको, दुई तिनवटा फोटो खिचौँ है, है नडराउनु है। ल ए नानी दिदी यस्तो त ढुक्क हो कि।
हट म त फाल्छु भाइ।
ल फालिदिनु। ऊ रमाइलो लाग्छ तपाईँलाई यसरी डुल्दा?
रमाइलो लाग्छ
मन परेछ। ताल चाहिँ राम्रो छ है, क्लिन रहेछ, फोहोरहरू छैन वरिपरि जता पायो त्यता राम्रो।
यति बन्द उमा जस्तो कि वहाँ पोखरा फेउताल्ने सानो के अरे रुख छ नि, मन्दिर छ नि, यहाँ चाहिँ मन्दिर छैन।
केमा जस्तै? अँ अँ ताल त राम्रै छ के। नानी कति स्पिड हिँडेको तपाईँ? सुई सुई। लच्छुलाई के गर्ने रे?
ए पौडी खेल भनेको के खतरा आउँदैन।
यहाँ त गोही आउँछ। यहाँ गोही छ के?
गयो भने मान्छे नजिक बस्छ।
आइ हो कि यहाँ गोही छ यसमा, जाम आउनु।
एमा होइन, राजाले, महेन्द्र राजाले हो ऊ छोडेको नारायणीमा
यो लच्छु भाइले चाहिँ मलाई क्यामेरामा नदेखाउनु दाइ भनेर अघिदेखि देखाएको थिएन।
कतिवटा छोडेको।
यहाँ मेरो नानीले साह्रै लच्छु कि लच्छु भनिदियो, अनि भाइ अब अगाडि पछाडि लुक्न पनि सकेन। अनि अहिले चाहिँ खिचिदिएँ मैले भाइलाई पनि। लच्छु लुकेर लुकिँदैन रहेछ कि है।
हजुर।
अक्सिजन हुन्छ यो पनि, एउटा अक्सिजन हो यो पनि।
के हुन्छ नानी यता आउनु त? अक्सिजन?
त्यहाँ भक्कु हँसाइदिइराखेन।
कस्तो अक्सिजन?
चिसो चिसो आउँछ तालको
के भन्दै थियो त्यहाँ?
त्यो मरेर नि कस्तो
भित्रको पानी चिसो
मैले सुन्नै पाइनँ कि।
नसुतेको रे।
ए त्यो ठडेको रुखलाई त्यो
अक्सिजन।
अँ, त्यो सुत्न पर्छ नि रे।
मोरेर घरिघरि त तोरो हँसाइदिन्छ है। अनि फेरि हाम्रो नानीले फेरि के छ भन्दाखेरि लच्छु भाइ अस्तिदेखि बुझेको, क्यामेरा अन हुँदा चाहिँ बोल्दिँदैन, चुप लाएर बस्छ है।
अँ।
अब त बोल्दैन होला भनेर क्यामेरा बन्द गरेर ठ्याक्कै बोलिदिन्छ भनेको।
क्यामेरा अफ।
एक दिन न एक दिन चाहिँ क्याप्चर हुन्छ। मम्मीको एउटा दुइटा भयङ्कर शब्दहरू आउँछ होइन नि? हो, सबैलाई हँसाइदिनुहुन्छ तपाईँले?
हँसाउनु हाँसेको मैले काम मैले गरेको ल, हँसाइन्छ न हँसाइन्छ।
हाँ, हँसाउनुहुन्छ कि हँसाउनुहुन्न? हँसाइदिनुहुन्छ। यता हेर्नु नानी। ल अब अहिलेलाई चाहिँ नि हामी चाहिँ बिशहजारी तालबाट निक्ल्यौँ है। यो चाहिँ रमाइलो लाग्यो। अब यता अरू पनि छ भन्दै थियो, अनि यहाँ एकजनासँग सोध्दै थिएँ, यतैबाट सिधै सिधै राप्ती नदी पनि निक्लिन्छ, त्यतातिर पनि जानु भन्दैछ। अब हेरौँ अब मिलेसम्म जान्छौँ। अनि अहिले चाहिँ हामीलाई गर्मी भयो। अनि हामीले चाहिँ के गल्ती गऱ्यौँ भन्दाखेरि झोलामा पानी हालेर ल्याउनु पर्ने रहेछ, अलिकति चिसो ल्याइएन, थाकिरहेछौँ। यस्तो छ बाटोहरू। अब चाहिँ हामी यहाँबाट चाहिँ निक्ल्यौँ। के गरेको यो?
हावाले नउडोस् भनेर
ऊ गर्नु, सिधा गर्नु। त्यो म झन् के गर्यो होला भनेको त। सो अहिले चाहिँ हामी यहाँ बाघ हेर्न आएको, हाम्रो चाहिँ थाहा थिएन यहाँ बाघ हेर्न पाइन्छ भनेर।
नहिँड हात हानेर हिँड्ने
अनि यहाँ चाहिँ फेरि माथिको टिकटले पनि काम गर्दो रहेछ। हामी चाहिँ नि ननस्टप यहाँ आइहाल्यौँ। अनि बाइक चाहिँ हामीले यहाँ उता लान पाउँदैन, नानी चाहिँ यहाँ छ। अनि यहाँबाट थोरै उता अगाडि हो। त्यो अघि कस्तो गर्नु न, किन यस्तो गर्नुभएको र?
स्कोप गर नि।
अँ ल जाऊँ, अझै उता हो। अनि बाघ चाहिँ नि अहिले सुतेको छ अरे। यहाँ एक दुईजनालाई सोधेको यता आउनेहरू बाघ हेर्न पाइन्छ भनेर सुतेछ भन्दै हुनुहुन्थ्यो।
बाघ देखिन्छ अरे, खिच्ने हो, नजिक भएन परबाट खिच्ने हो।
अब बाघ छ अरे। अँ यता हेर्नु त तपाईँ, बाघ छ अरे है त्यहाँ अगाडि। अनि अघि सोधेको त्यहाँ एक दुईजनालाई सुतिरहेको छ बाघ, उठेको पो मजा आउँछ भन्दै थियो।
सुतेको बेलामा
अब सुतेछ अरे बाघ अहिले, अनि उठ्यो भने भनेछ। अब हाम्रो भाग्यको कुरो हो के, उठेर हामीले हेर्न पाउँछौँ कि अब सुतिरहेको मात्रै देख्छौँ भन्ने कुरो हो।
ए त्यो खुल्लै छोडिन्छ बाघ यहाँ।
होइन, केमा राखेको छ त्यहाँ, पिँजडाभित्र राखेको छ होला।
ए
अनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ बाघ हेर्न जाने ठाउँ कहाँ हो थाहा छैन। यो पनि अब राष्ट्रिय निकुञ्जभित्रै हो क्या यो पनि। यो नि चितवन राष्ट्रिय निकुञ्जै रहेछ है भनेपछि त कति ठुलो रहेछ। अँ उ त्यहाँबाट बाघ राखेको ठाउँ छ अरे। नानी आज बाघ हेर्ने तपाईँले?
अँ हेर्ने हो।
तपाईँले अन्त कहाँ हेर्नुभएको थियो बाघ? बाघ कहाँ हेर्नुभएको थियो पहिला?
पहिला त चिडियाखाना देखेँ, अनि अस्ति नै इन्डिया जाँदा इन्डियामा देखेँ।
ए इन्डियामा पनि देख्नुभयो?
अँ इन्डिया यस्तै गरेर जङ्गलमा
ए ल त्यहाँ रहेछ। ए बाघ हेर्न जाने ठाउँ रे। बिहानसम्म है, 7 बजीदेखि दिउँसोको 4 बजीसम्म। नानीको त सही छ।
पट्टु गर पट्टु
बाघ देख्नुभयो तपाईँहरूले? हो उठेछ कि सुतेछ? कतिखेर उठ्छ रे यो बाबु? उठ्छ अरे?
खोरमा थुनेको होला नि,
उठ्यो भने त अब भाग्यको कुरो है।
नत्र त मार्ला नि भनेर हिँड्नेछ।
बाबु बाघ हेऱ्यौ? बाघ हेऱ्यौ? कस्तो थियो बाघ? यता एकछिन रोक न, रोक न। हाँ त्यो सुतिरहेछ, कोट्याइदिनु पर्थेन?
उठेको थिएन अरे, ठुलो छ
कोट्याएन? डर लाग्यो डर लागेन? कत्रो रहेछ बाघ? रहेछ त्यहाँभित्र होला त के अरे नि अब बाघ अब है, त्यहाँभित्र त होला नि बाघ। माथि चढेरै रहेछ नि। अँ टाइगरै देखेछ नानीले त। नानी ओ नानी ल चढ्नु, अझ चढ है।
टाइगर, टाइगर
नानी त हिँड्दैन त, पछाडि आइदिएला।
उ त्यहाँबाट हेर्ने हुन्थ्यो नि,
अँ
जानै दिन्न। जा
कति धेरै हामी यहाँ
दिउँसोमा
बाघ हेर्ने मान्छेको लाइन।
बाघ हेर्नु पाए मजा आउँछ।
टाइगर हेर्ने
खोरभित्र रहेछ, हात टाढो देखिन्छ।
के गरेको त्यसले?
मुन्टो लुकाए
यता बाहिर अलिकति त्यो भित्र आयो त बाहिर आयो त देखिँदैन।
अघिसम्म त सिधै थियो होइन र?
हात माथि गरेर सिद्धियो। भर्खर हात माथि गरेर त्यस्तो आनन्दले सुतेको होला, हामी यहाँ पैसा तिरी तिरी आएर।
छैन हेर्नु एकैछिन।
उफ्रिएन कि त्यसलाई पक्कै उस नै खुवाएको हुन्छ होला।
मासु
नानी ओ नानी हेर्नुभयो? हेर्नुभयो कि भएन?
हेरेँ त, मैले त जमानामा हेरिसकेको, कतिचोटि हेर्ने त।
ल अलि यता आउनु त। मेरो नानी त फेरि पहिले बाघसँग फाइट खेलेर आएको, यस्तो पिन्जाडो गर्ले नि हेर्छ है। खै नानी कहाँ गयो? नानी बाघ त देखिएन है।
आछ त
होइन अब यताबाट नजाने रे, बन्द भयो अरे गेट, यताबाट जाने रे के।
के भने त? यता कति जाने त?
त्यहीँ पुग्छ कि हाम्रो बाइक राखेको ठाउँमा। बाघ चाहिँ उठेन है।
टाढै हुनुपर्छ होला है।
अँ खै अब किन उठेन बाघ थाहा भएन, दिउँसोदेखि सुतेको रे, अहिलेसम्म उठेन भन्दै थियो। अलिकति चाहिँ देखेँ, उठ्यो त बाघ,
कहाँ हुने सुतेछ?
मस्तसँग सुते।
10 किलो मासु खान्छ अरे त्यो मान्छेले,
कसले भनेको हो र? 10 किलो मासु खान्छ अरे?
कुखुरा मासु खान्छ अरे।
के यो टिमुर जस्तो छ अरे? त पुरै टिमुर हो र?
होइन टिमुर, टिमुरको रुख यत्रो ठुलो हुन्न।
होइन होला, हुन्न त सानो काँडा हुन्छ है।
हो यस्तो झम्म परेको छ, काँडै काँडा हुन्छ, निकाल्न टिप्न पनि गाह्रो हुन्छ।
राम्रो छ ठाउँ त। दिदी यता के ताल छ अरे तल? बाटुलीपोखरी भन्ने? ए मान्छेहरू धेरै जाँदो रहेछ है त्यहाँ नि। कति टाढो पर्छ नि यहाँबाट? अझै 3-4 किलोमिटर पर्छ। ए ल हामी चाहिँ यहाँ अब थोरै चटपट खान लाग्छौँ यहाँ दिदीकोमा बसेर। अनि हामी चाहिँ थोरै चटपट खाएर अनि यहाँबाट हामी जान्छौँ बातुलीपोखरी भन्ने ताल। अब खासै धेरै चार्ज पनि छैन फोनमा, चार्जको ब्याकअप बोकेको छैन मैले, त्यही भएर एकदम लोभी गरेर भिडियोहरू चाहिँ बनाइरहेको छु फोटेजहरूको लागि। होइन नि के हो
हो, तर जे होस् त्यही हो त।
तैँले त्यही हो। खै कहाँ
झुप्री घरको मन परेर खिचेको कि।
ल यहाँ छ, यहाँ खिच्नु न झुप्री घर देखिया।
अँ देखेछ कि।
ल हेर्नु त कस्तो राम्रो छ है
हाँसको बच्चा, ए कुखुराको बच्चा।
कुखुरा।
ठेकदारको घर रहेछ कि, सबै वाइन हाँस त
धेरै यिनीहरू थारू कल्चर आज।
हाँसै हाँस रहेछ कि।
अनि ए ठाउँ त यता पो रमाइलो रहेछ त, झनै खतरा रमाइलो जस्तो छ हेर्दाखेरि। रेस्टुरेन्ट छ यहाँभित्र हो र ताल। अँ बातुलीपोखरी यहीँ रहेछ।
यहाँ नि बाघ रहेछ यहाँ, यहाँ नि सुत्यो होला बाघ,
अँ यहाँ त बाघ हुन्न।
हुन्न नभए लामो मान्छे।
ल झर्नु नानी, ऊ त्यो डल्लो के को हेर्नु न, रोक्नु म देखाउँछु है त्यो।
हो हजुर, धमिराको गोला, धमिराको घर हो।
खै यो
जहाँ गएर हेर्न मन्दिर जस्तो देख्छ, वहीँ गएर खिच्दा
मन्दिर जस्तो छ। अँ त नि यहीँबाट वहीँ पुग्छ कि आजभोलि त, वहाँ जानै पर्दैन। यी हेर्नु, यी यहाँ हेर्नु त के को हुन्छ र यो खास?
वहाँ इन्डियामा मन्दिर छ नि, धमिरा गोला,
यो भित्र के हुन्छ
धमिरा आउँछ नि किरा,
हो?
कस्तो धमिरा भनेको
यो यसको मात्र दबाई हुन्छ भनेको नि तपाईँले?
माथि सेतो किरा हुन्छ, त्यो भित्र गोला हुन्छ क्या त्यो धमिराको खानेकुरा, त्यो माटोको।
ए कस्तो दामी बनाएको नानी। नानी ऊ त्यो सेतो सेतो के हो र?
हो म त यतै बस्छु। हँ
सेतो सेतो फुल फुले है पुरै सेतो सेतो।
के बकुला के सेतो बकुला
ए बकुला हो, म त नानीले फुल देखेछ क्या भनेको।
माछा खान्छ नि आयो भने समातेर।
यस्तोमा त पौडी खेल्न डर लाग्छ है। ऊ हिप्पो हो क्या हो त्यहाँ, ऊ त्यहाँ हेर्नु त भैँसी हो,
खै कहाँ गैँडा हो त्यो, हिप्पो होइन। अँ अँ हो यो
गैँडा खै कहाँ छ?
ऊ टाढा हो।
गैँडा हो,
चितवन नेसनल पार्कै नजान पर्ने रहेछ कि है,
यहाँ पानी छ
यो त्यही पार्ककै एरिया हो कि यी गैँडा। नानी नजिक नजानु, त्यो गइछ।
भनेपछि त्यो त सौरातिर
छैन?
हेर न हेर न यहाँ ल छु।
साग पनि होइन।
ओहो नि त
वाइल्ड फोटोग्राफीहरूलाई चाहिँ यहाँ आयो भने चाहिँ मजा आउँदो रहेछ, चराको मात्र फोटो खिच्नलाई त।
त्यहाँ हिप्पोहरू है,
हिप्पो होइन कि त्यो गैँडा हो,
हिप्पो हो कि दाइ?
गैँडा मात्र हो कि त्यो जल गैँडा होइन, गैँडा मात्र हो। नेपालमा हिप्पो पाइन्न क्या।
हो र
खै कहाँ छ र?
सर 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 गर्दै फाइट खेले नि हुन्थ्यो नि सर र यताउता है।
माछा टिपेको सर्ट।
फेरि अर्को नि आयो।
त्यही बसेछ बकुला त रुखै रुखभरि
के छ रे?
बकुला सेतै रुखैभरि छ।
म नि खोज्छु, देखिएछ।
उति त रहेछ घुम्ने ठाउँ
गइ त छैन यहाँ वरिपरि त। अँ तर फोहोर गर्दैन कि मान्छेहरूको बानी नराम्रो कि है।
होइन?
सानो सानो माछा छ है, यत्रो यत्रो।
मसिनो झिङ्गे मासु त नरहेछ।
अँ झिङ्गे खै हुन्छ होला, झिङ्गे त देखिन्न नि पानीभित्र त।
उह गु हेर्न गैँडालाई गरे
हँ गैँडाले हो कि अरे होला।
तैँले गोले त्यो उड्यो भयो,
अँ नानी यो बकुला कलर अर्कै छ होइन त हाम्रो उता पोखरामा पाइने भन्दा? हँ खैरो होइन कि कालो कि?
खैरो खैरो छ क्या हाम्रो
हेर्नु न कस्तो मजासँग उडेछ है।
त्यो कालो उडेको।
अँ हेर्नु त उता लडे जस्तो गरे। ओह कस्तो फर्का यस्तरी है।
दुई थरी हुन्छ बकुला, एउटा चुच्चो हुन्छ, एउटा नचुच्चो हुन्छ।
अँ राम्रो छ ठाउँ, राम्रो देखियो होला हामीलाई पनि क्यामेराबाट सायदै राम्रो देखियो। अनि यो खै कहाँ गयो तपाईँको स्कार्फ?
उहाँ राख्दैछु।
ल चाहिँ स्क्याप फालिदेऊ त, नानीलाई स्क्याप लाएर फोटो खिचिदिनु पऱ्यो। खै यस्तै लाउँछ अरे यो, खै यस्तरीहरू के लाउने।
यसरी खै यसरी हो यो लाउने लच्छु। खै अँ उता फर्किनु त। यो बकुलाहरू चलेको भए हुन्थ्यो, चल्दै चलेन, उड्थ्यो होला। दिउँसो आएको भए त उड्थ्यो होला। फेरि एक दिन आउनुपर्छ यहाँ, नत्र त उडे छैन।
अझ
यस्तो रमाइलो हेर्नु न, यो वातावरण सुन्दै कस्तो रमाइलो।
पानी अलिकति राम्रो सिल्तो हिँडेको देख्छस्।
चराहरू कराएको सुन्नु न, एकैछिन चुप्प लाएर बस्नु है।
सुनि सुन
यहाँ चराहरू करा हेर्नु है। ल एउटा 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 डान्स हान्नु नि त तपाईँ र म। ल कस्तो डान्स हान्ने?
कसो भन्नु
यस्तोवाला यस्तो। यी राम्रो नानीले त जाने रहेछ। कोसँग डान्स गर्नुभएको थियो यसरी पहिला तपाईँ? ल घुम्नु, फिल्ममा देखेको।
देखेको
घुम्यो घुम्यो, अझै घुम्नु न, अझै घुम्नु।
उल्टो घुमान्छ दाहिने सानो
हो अब यस्तो जानु, टाढो जानु, अब घुमेर आउनु, घुमेर हातमा घुमेर आउनु सर। अझै अझै घुम्नु न। अनि यहाँ यस्तो हो क्या, यस्तो पल्टिनु न, यस्तो गर्नु, यस्तो गर्नु न।
खोइ घुमान्छ
ल गर्नु त।
ल
हो अब यस्तो गर्ने है, रिटेक है।
मिलेन।
ल अगाडि है। ल होइन भएन भएन, पहिला टाढा।
ए
1 2 3 4, अब 1 2 राउन्ड घुम्नु। यो अझै घुम्नु। अब टाढा तन्किनु, उता तन्किनु, तन्कियो। अब घुमेर आयो सल्ल हातमा।
घुमाउँछ चक्कर लाग्यो कि।
अब एक फेर, अब एक फेर। ल होइन, अब आस्ते, अब यस्तो नघुम्ने, यस्तो तन्किने मात्र है। ल ल ल ल ल आउनु, ल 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 टाढा।
ल
ल घुमेर घुमेर हातमा स्वाट्ट घुमेर यस्तरी एक राउन्ड घुम्नु न, यता यता यसरी घुम्नु। हो यसरी घुम्यो। ल अब यता पल्टिनु मतिर, यस्तो गर्नु न, यस्तो गर्नु न।
कता म मोटाउनलाई
नानीले नै हँसाइदिन्छ।
आयो खुट्टा त नाच्छ अब त नाच अब त नाच्न ल ल।
राम्रो आहा है। तपाईँ घुँगी खान मनपर्छ है? तपाईँ र मैले घुँगी खाऊँ? लच्छुले घुँगी खान्न होला, लच्छुले खायो भने खायो। ए यहाँ ऊ खेलौँ न, ढ्याङ्कुची खेलौँ न तपाईँ र म।
ए
अँ ल तपाईँ यहाँ बस्नु, म उतै बसेर हल्लाउँछु। ल यसरी खुट्टा यता गर्नु त, हल्लिन्न कि?
हल्लिन्छ हल्लिन्न हल्लिँदो रहेछ।
ल बस्नु बस्नु। ल ल अनि यसलाई समात्ने हो कि बस्नु त?
उता बस्छु
अँ हो ल, यसलाई समातेर, यसलाई यसरी समातेर यसरी बस्नु न, अनि मैले हल्लाइदिन्छु कि यसरी है।
ल
कस्तो राम्रो देखिँदो रहेछ, रमाइलो भयो। बच्चाको याद आयो कि ढ्याङ्कुची खेलेको। तपाईँले हामीलाई खेलाइदिनु हुन्थ्यो नि है। ल यहाँ बस्नु त, ल ल ल बस्नु।
यहाँ राख्नु ल
अलिकति साह्रो भयो।
म
अँ ए नानी ल खुट्टा पनि उठाउने भइसकेछ।
ल ल
ल यहाँ अलि अगाडि आउनु, थोरै अगाडि। ल यसलाई च्याप्प समात्नु है।
ओइ ओइ
ल ड्याङ्गु, ल ल
हल्नु हल्ला बेसी ल
यताबाट खिच। ल चुकत्ता नलड्नु है, लड्न त लड्नुहुन्न नि हो।
लड्दैन
मजा आहा। चल मेरे घोडे भन्नु न। कुन कुन थियो हामीले पहिला पहिला कस्तो गीत गाउँथे?
भनेन
हिन्दीमा थियो नि एउटा, के अरे घोडीमी घोडा के भन्ने गीत, तर रमाइलो छ। लच्छु खेल्ने तिमी नि?
खेल्छु तर झन् लसुको
ए आमा छोरा ला। ए ल म पनि बस्छु मम्मी है यहाँ है।
बस
घोडै चढे जस्तो हुँदो रहेछ त फिल त। अनि गाडीमै घोडी घोडेमै।
भयो अब लसु पालो
अब कसको पालो?
लसुको
अब तपाईँको एक्लै पालो। ल यहीँ बस्नु है, कस्तो रमाइलो भइरह,
ल भुत्ताइदिएर फेरि
नडराउनु है। ल हैट मेरे घोडा हैट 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 भन्नु न, हैट मेरे घोडे।
हट
रमाइलो भयो होला नानीलाई त है।
भयो भयो नहल्ला धेरै।
भएन कि भएन, ल गर्नु न। एउटा एउटा स्टोरी हाल्नको लागि ठाडो पनि खिच्नुपर्छ क्या। होइन होइन, त्यहीलाई स्टोरीमा काटिदिन्छु मैले। फोटो चाहिँ कस्तो आएको बरु पनि मम्मी?
हजुर
मजा आहा नानी? हाँ
पिङ खेले जस्तो भयो।
पिङ खेले जस्तो भयो। थाहा छैन अरू अरू यहाँ खेले कि खेले होइन।
अब भयो भयो नहल्ला अब भयो
हाँ मजा।
भयो घोडो
खै मेरो नानीले यो बालापनमा हुँदाखेरि गर्नु पायो कि पाएन थाहा छैन, बुढेसकालमा भयो भने गर्नुहोस् भनेर गराइदिएको। ल झर्नु,
भयो कि
अँ जाऊँ न त नि। यो तालको यो सर्ट अहिलेलाई।
उडिहाल्छ नि त अहिले आयो भने।
ल ल छुले दबा।
चिसो छ अरे के
नानी जुत्ता भित्लाई
भिजेन
माइक भिजाइदेला मेरो।
ल
ए पुरै मुनिबाटै आउने। तिम्रो फर्स्ट टाइम होला छु यो
ल भयो ल तिम्रो पालो ल
छ्याप्देला अरूलाई। जाउँ। अँ बातुलीपोखरी भन्ने ताल घुमेर भ्यायौँ।
बाहुरी पोखरी बाहुरी ताल रे।
अब हामी यहाँबाट निक्लिँदैछौँ।
बाटुली।
अब यहाँबाट कहाँ जाने नानी? अब यहाँबाट यता सोधौँ, यता कता हो, राप्ती नजिकै छ, त्यहाँबाट चाहिँ घाम डुबेको हेर्न मजा आउँछ भन्दै थियो। अब हेरौँ अब कस्तो हुन्छ।
मजा भयो तर आज लास्टमा है।
मजा भयो। अब
यो ताल आएर चाहिँ रमाइलो लाग्यो मलाई।
यो ताल आएर चाहिँ रमाइलो भयो है लास्टमा है। अहिले आएर बाघले इरिटेटै गराइदियो, उठ्न उठ्दै नउठेर। ल अब चाहिँ अहिलेसम्म हामी चाहिँ हाम्रो यहाँको अब भिडियो चाहिँ नि यति नै देखाउँछौँ होला। अब अरू चाहिँ नि अब अन्त कता कता जान्छौँ, के गर्छौँ, अरू पनि आउँदैछ। अहिलेसम्मलाई यति नै। आजलाई हाम्रो भिडियो यति नै। किन भन्दाखेरि हामी यहाँपछि राप्ती रिभर पनि गएको थियौँ। सो त्यहाँ चाहिँ हामीलाई भित्र इन्ट्री हुन दिएन, त्यहाँ 6 बजेभन्दा पछाडि चाहिँ नि छिर्न नपाइने रहेछ। त्यही भएर हामी चाहिँ सिधै फर्केर हाम्रो घर आइसकेको छौँ। अनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा। हजुरहरू पनि आफ्नो फ्यामिलीहरूसँग टाइम बिताउनुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, सँगै खानाहरू बनाएर खानुहोस् अनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो फ्यामिलीको एकदम धेरै ख्याल राख्नुहोस्। आजलाई यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। हामी अर्को हप्ता पनि नयाँ भिडियो लिएर आउनेछौँ, त्यसमा पनि जोडिनु होला। यति भन्दै आजलाई चाहिँ बाई बाई, धन्यवाद।